साथीहरू, यो देखिरहेको दृश्य चाहिँ आशापुरी महादेवको मन्दिर हो। यो चाहिँ सूर्यविनायक नगरपालिका वार्ड नम्बर 8मा रहेको छ र यो हामी चाहिँ यो मन्दिरको दर्शन गर्न खोज्दैछौँ र तपाईँलाई यो मन्दिरको धार्मिक, ऐतिहासिक, सांस्कृतिक महत्त्वका सम्पूर्ण कुराहरू तपाईँलाई भन्नेछौँ भन्दै अब हामी यस मन्दिरतर्फ लाग्दैछौँ। त्यसैले हेर्नुहोला भन्दै अब हामी लाग्छौँ यो मन्दिरतर्फ। हेलो एभ्रिवान, नमस्ते साथीहरू। यदि तपाईँ आशेश्वर अर्थात् आशापुरी मन्दिर जाँदै हुनुहुन्छ भने सूर्यविनायक चोकबाट राइट टर्न लिएपछि डोलेश्वर महादेवको मन्दिर 3 किलोमिटरमा पुग्न सकिन्छ र त्यस मन्दिर पुगेपछि फेरि हामी उकालो बाटो लागेपछि 3 किलोमिटरमा पार्टी भन्ज्याङ आइपुग्छ र त्यहाँबाट 1 किलोमिटर अघि बढेपछि हामी आशापुरी मन्दिर पुग्न सकिन्छ। यो भयो एउटा रुट। साथीहरू, अर्को रुटको लागि चाहिँ हामी सूर्यविनायक चोक हुँदै भित्र छिरेपछि हामी घ्याम्पे डाँडा हुँदै त्यसपछि पार्टी भन्ज्याङमा पुग्छौँ र पार्टी भन्ज्याङ पुगेपछि 1 किलोमिटरको यात्रामा हामी आशेश्वर मन्दिर पुग्न सकिन्छ। त्यसैले अब हामी ठ्याक्कै अहिले पार्टी भन्ज्याङ आइपुगेको छौँ र पार्टी भन्ज्याङबाट हामी आशापुरी मन्दिरतर्फ जाँदैछौँ। त्यसैले साथीहरू, यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला भन्दै अब हामी लाग्छौँ आशापुरी मन्दिरतर्फ। दाइ, आशापुरी कता मन्दिर? नजिकै छ अब?
1 किलोमिटर।
1 किलोमिटर। साथीहरू, अहिले हामी ठ्याक्कै यो पार्टी भन्ज्याङमा आइपुगिसकेका छौँ। हामी यतातिर अब आशापुरी मन्दिरतर्फ जाँदैछौँ। यतातिर चाहिँ 1 किलोमिटर यहाँ आशापुरी मन्दिर रहेको छ। यताबाट गएपछि चाहिँ डोलेश्वर मन्दिर पुग्छ। अब हामी चाहिँ यसरी यो आशापुर मन्दिरतर्फ जाँदैछौँ। यताबाट 1 किलोमिटर यता मासतिर छ। आशापुरी भन्दाखेरि यस्तो देवीको होला कि? होइन, अलि यसो पानी सानी। बुवा, मन्दिर हो यतै हो? आशापुरी मन्दिर आइपुग्नु लाग्यो?
आइपुग्यो अब।
ए, हस्, ल, हस्।
2 मिनट लाग्छ, लाग्दैन।
साथीहरू, अब हामी यो आशापुरी मन्दिर नजिकै आइपुगिसकेका छौँ। अब हामी त्यहाँ पार्टी भन्ज्याङबाट लगभग 1 किलोमिटर आइपुगेपछि यो मन्दिर छ। यो बाटोमा अलिकता रफ टाइपको बाटो पनि छ, खासै अलिअलि पिच पनि छ। अब हामी त्यहाँ मन्दिर पुग्छौँ, तपाईँलाई देखाउँछौँ। त्यो मन्दिर कस्तो छ, के छ, खासै हामीलाई पनि थाहा छैन। हामी जाँदैछौँ साथीहरू, हेर्दै गर्नुहोला। ल त अब लाग्नु फेरि त्यस मन्दिरतर्फ। साथीहरू, यतिखेर हामी ठ्याक्कै यो आशापुरी भक्तपुर आइपुगिसकेका छौँ। यहाँ अस्थायी प्रहरी पोस्ट रहेछ। अब हामी केही यो पूजा सामग्री किन्छौँ। यतातिर यस्तो छ, लगभग सूर्यविनायकबाट हामी यता पार्टी भन्ज्याङ हुँदै हामी यहाँ आइपुगेको छौँ। अब हामी चाहिँ सामग्री किन्छौँ। यो सामग्रीहरू कतिको लियौँ हामीले? ए, यिनीहरू दिदी?
सेडे 500।
ओहो, 500 भनेपछि हेरी हेरी होइन त?
सबै छ। हजुर।
यो चाहिँ सूर्यविनायक नगरपालिका वार्ड नम्बर 8मा रहेको आशापुरी मन्दिरतर्फ हामी अघि बढ्दैछौँ।
हाल्नु त्रिशूल घन्टी।
त्यो पर्छ नि त्यो घन्टी।
विशेष त्रिशूल घन्टी चढाउँछ नि यहाँ।
अब हामी यसरी यो पूजा सामग्री लिइसकेपछि हामी यहाँ जाँदैछौँ। यो चाहिँ के को मन्दिर? देवीको मन्दिर हो, के को मन्दिर हो?
शिवजीको मन्दिर।
शिवजीको मन्दिर हो। ए, तर नाम चाहिँ के?
आशापुरी महादेव।
आशापुरी महादेव। ए, त यो साउनको महिना आज 25 गते हामी यहाँ आइपुगिसकेका छौँ। अब हामी यसरी यता लाग्छौँ। यो चाहिँ आशापुरी काक्राबारी पलासे सडक रहेछ। अब हामी यतातिर लाग्छौँ। यो शिवजीको मन्दिर, भक्तजनहरू निकै आउने त्यत्तिकै घुइँचो छ। बाबु, यता हेर त। ल, साथीहरू, अब हामी मन्दिरतर्फ अघि बढ्दैछौँ। बाबु, यता हेर। बाबु, हामी कहाँ आइपुग्यो अरे? आशापुरी महादेव भन त। पख न, पख, पख।
साथीहरू, अब हामी ठ्याक्क यो हल्का ओह्रालो बाटोतर्फ हामी अघि बढ्दैछौँ। यतातिर चाहिँ यो सायद भजन कीर्तन गर्ने ठाउँ होला। यता यस्तो छ, यतातिर चाहिँ दालहरू बेच्न राखिएको छ। यता चाहिँ लखावती रुद्र प्रसाद बिल्डिङ रहेछ। अब हामी यतातिर जाँदैछौँ। यतातिर चाहिँ यसो खाजा नास्ता खाने ठाउँहरू, यता जेरी पुरी होइन, सेलरोटीहरू, यतातिर चाहिँ किरिङहरू, शिवजी महादेवको चाहिँ शिवलिङ्गहरू पनि टन्नै छ। अब हामी यतातिर जाँदैछौँ, मन्दिर हामी यतातिर जाँदैछौँ। साथीहरू, यहाँ काँक्रो पनि पाउँदो रहेछ, हरियो काँक्रोहरू टन्नै छ। साथीहरू, यतिखेर हामी मन्दिरभित्र आइसकेका छौँ। यता जुत्ता चप्पल राख्ने ठाउँ रहेछ यतातिर। यता माथि शिवलिङ्गको मूर्तिहरू पनि देख्न सकिन्छ।
जाने बाटो छैन।
अब हामी यता जान्छौँ। उता लाइन बस्ने उता होला नि त, उता लाइन बस्नु, लाइन बस्नुपर्ने रहेछ। हामी लाइन बस्न जाँदैछौँ।
आइसक्यो।
साथीहरू, यहाँ केही लाइन छ। यो चाहिँ के खोला हो थाहा तपाईँलाई? यो के खोला हो यो?
काठे नै हो।
काठे नै? ए। ल साथीहरू, यहाँ धारा, आहा कति ढुङ्गे धारा, कति आनन्दको रहेछ यहाँ। यो चाहिँ हाम्रो स्वर्गीय कृष्णबहादुर लामा, स्वर्गीय पातली लमिनी, स्वर्गीय चित्रकुमार लामा, स्वर्गीय अमृता लामा एवं स्वर्गीय दिलकुमारी लामाको स्मृतिमा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 बौद्ध तीर्थल निवासी परिवारजनहरूद्वारा 5 ढुङ्गे धारा निर्माण गरिएको रहेछ। विक्रम सम्वत 2071 साल 1 गते चाहिँ निर्माण गरिएको यो ढुङ्गे धारा। बेटा आछु, हेलो बाबु, ल आछु। बाबु लुगा भिज्यो? केही हुन्न भिजेर। साथीहरू, हामी अब यहाँ लाइन बस्दैछौँ।
सकेसम्म त वर्षको दुईचोटि आउँछ।
यो हामी अहिले आशापुरी मन्दिरमा छौँ। यो आशापुरी मन्दिरको विशेषता भन्नुपर्दाखेरि चाहिँ मानिसहरूले आफूले चिताएको, आशा गरेको कुराहरू माग्यो भने पुग्छ भन्ने एउटा धार्मिक विश्वास लिएको यो निकै सुप्रसिद्ध मन्दिर हो। यो चाहिँ सूर्यविनायक नगरपालिकामा पर्छ। अब हामी यो चाहिँ मन्दिरको दर्शन गर्ने क्रममा छौँ। आज केही साउन महिना भएर होला यहाँ निकै भिडभाडै छ। लगभग यहाँ चाहिँ साउनको बेला, शिवरात्रिको बेलामा चाहिँ निकै घुइँचो हुने गर्छ यो मन्दिर। यसरी हामीले महादेवको कानमा गएर केही माग्यो भने पनि पुग्छ भन्ने एउटा विश्वास पनि लिएको छ। यहाँ महादेव रहेको छ, अर्थात् महादेवको वाहन साँडे।
हामी ठ्याक्कै यो आशापुरी महादेवको मन्दिरमा आइपुगिसकेका छौँ र यसको धार्मिक आस्था र विश्वास साथै यसको उत्पत्ति कसरी भयो भन्ने कुरा छोटकरीमा हामी जान्न खोज्दैछौँ। यतातिर हाम्रो बाबाजी हुनुहुन्छ। केही थाहा छ हजुरलाई यो मन्दिरको उत्पत्ति कसरी भयो?
अब यो उस बेला नै 64मै सती देवीको पतन भएको बेला नै उत्पत्ति भएको। जसरी गोलेश्वर, अब यो 64 लिङ्गै छ।
भनेको सती देवी पतन भए पश्चात उत्पन्न भयो।
यो जहाँ जहाँ उसको अङ्ग खस्यो ठाउँ ठाउँमा।
ए, यो मन्दिरको उत्पत्ति र साथै धार्मिक आस्थाको विषयमा केही सोध्न खोज्दैछु। बा नमस्कार।
नमस्कार।
यो मन्दिरको उत्पत्तिको विषयमा केही थाहा छ?
यो तिन पुस्ता तल उत्पत्ति हुनुभएको। अनि त्यहाँबाट थाहा माथि डाँडामा गाई बिरामी भयो, गाई बिरामी भएपछि अनिखेरि यहाँको पानी लिएर राख्दाखेरि अनि दुध दुध भएछ अरे कि पहिले। अनिखेरि उत्पत्ति हुनुभएको।
सुरुमा के भयो? फेरि भन्नुहोस् एकचोटि।
अनि यहाँको पानी लिएर गएर डाँडामा कोसमा राखेर अनि भोलिपल्ट हेर्दाखेरि त्यो ठ्याक्कै दुध भएछ अरे कि पानी। अनि त्यो भएर अनिखेरि अब आशापुरी पुग्ने पुर्याउने इच्छा पुग्ने रहेछ भनेर थाहा भएको कि।
ए, यो बगेको नदी चाहिँ के नदी हो?
यो त्रिवेणी गङ्गा।
त्रिवेणी गङ्गा? ए, भनेको तिनवटा नदीको।
तिनवटा।
ए, हुन्छ हुन्छ, हस्, thank you. साथीहरू, यो त्रिवेणी नदी अर्थात् त्रिवेणी गङ्गाको किनारमा यो अवस्थित छ यो आशापुरी मन्दिर। साथीहरू, यहाँ शिवलिङ्ग रहेछ। साथीहरू, अब हामीले यो शिवलिङ्गको पूजा गरिसकेका छौँ। साथीहरू, यो आशापुरी महादेवको मन्दिरको भ्लग मैले यहीँ इन्डिङ गरेँ। तपाईँलाई यो भ्लग कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै आगामी फेरि नयाँ भ्लगमा भेट्नेछौँ। त्यसैले अहिलेलाई यति नै। See you, bye.